नमस्कार। आज म वाक्य र वाच्यको भेद अनि वाक्य र वाच्यको सम्बन्धका विषयमा धेरैजना शिक्षक मित्रहरू अल्मलिनु भएको पाएको छु। आज उहाँहरूकै सेवामा समर्पण गर्दछु। पत्रकार मित्रहरू र भाषाका प्रेमी, भाषाका प्रयोक्ता सम्पूर्ण महानुभावहरूलाई पनि यो पाठ काम लाग्दछ भन्ने मलाई विश्वास छ। वाक्य त्यो हो जसले सिङ्गो कुरा बुझाउँछ। शब्दले सिङ्गो कुरा बुझाउन सक्दैन, तर वाक्यले सिङ्गो कुरा बुझाउँछ। शब्दहरूको समूह हो वाक्य, तर क्रियापद मात्रै छ भने पनि त्यो वाक्य हुन्छ। वाक्यको अनुहार हो क्रियापद। क्रियापदभित्र सम्पूर्ण व्याकरणको सम्बन्ध हुन्छ। सम्पूर्ण व्याकरणको सम्बन्ध क्रियापदसँग हुन्छ। क्रियापदलाई हेरेपछि हामी व्याकरणका धेरै कुराको अनुमान गर्न सक्छौँ। खान्छ यो एउटा शब्दले पुल्लिङ्ग बुझायो, एक वचन बुझायो, तृतीय पुरुष बुझायो, शून्य आदर बुझायो, सामान्यार्थ बुझायो, कर्तृवाच्य बुझायो, वर्तमान काल बुझायो, सामान्य पक्ष बुझायो। यस्ता धेरै कुराहरू छन्। क्रियापद वाक्यको अनुहार हो। शब्दको समूहलाई वाक्य भन्छन्। अब वाच्य चाहिँ किन भनेको? वाक्यमा तीनवटा कुरा मुख्य हुन्छन्। के को आधारमा मुख्य हुने मात्रै भनेर हुँदैन। के को आधारमा मुख्य हुने? लिङ्ग, वचन, पुरुष र आदर। सम्झनु होला, लिङ्ग, वचन, पुरुष, आदर, यी चारवटा आधारमा वाक्यभित्र कतै कर्ता प्रमुख हुन्छ। कर्ता परिवर्तन हुने बित्तिकै क्रियापदले परिवर्तनमा जानुपर्छ। कर्ता एक वचनको छ, क्रियापद एक वचनको। कर्ता बहुवचनको छ, क्रियापद बहुवचनको। कर्ता पुल्लिङ्गको छ, क्रियापद पुल्लिङ्गको। यसरी बुझ्नुहोला, कर्ता शून्य आदरको छ, क्रियापद पनि शून्य आदरको। कर्ता तृतीय पुरुषको छ, क्रियापद पनि तृतीय पुरुषको। यसरी लिङ्ग, वचन, पुरुष र आदरको आधारमा कर्ता परिवर्तन हुने बित्तिकै क्रियापद परिवर्तन हुन्छ भने त्यो कर्तृवाच्य भयो। कर्ताबाट कर्तृ, पिताको पितृ, भ्राताको भ्रातृ, दाताको दात्री भने जस्तै गरी कर्तृवाच्य बनाउनु छ भने तपाईले अरूलाई चलाउनु भएन, कर्ता र क्रियापदलाई मात्रै। कर्ता कर्मवाच्यबाट कर्तृवाच्य बनाउनु पर्यो, तपाईले कर्ता र क्रियापदमा ध्यान दिनुहोस्। भाववाच्यबाट कर्तृवाच्य बनाउनु पर्यो, कर्ता र क्रियापदमा मात्रै ध्यान दिनुहोस्, अरू शब्दलाई नचलाउनु होला। यसै गरी कर्मवाच्यमा लिङ्ग, वचन, पुरुष र आदरको आधारमा कर्म पुल्लिङ्गको छ, क्रियापद पुल्लिङ्गको। कर्म स्त्रीलिङ्गको छ, क्रियापद स्त्रीलिङ्गको। कर्म तृतीय पुरुषको छ, क्रियापद तृतीय पुरुषको। कर्म शून्य आदरको छ, क्रियापद पनि शून्य आदरको हुनुपर्छ। गर्ने कर्ता, गरिने कर्म। गर्नेको आधारमा बनेको छ क्रियापद भने कर्तृवाच्य, गरिनेको आधारमा बनेको छ क्रियापद भने कर्मवाच्य। गर्ने कर्ता, गरिने कर्म। अब भाववाच्य चाहिँ के हो त? भाववाच्य क्रियापद प्रधान हुन्छ। भाववाच्यले कर्ता कर्मको अपेक्षा गर्दैन।
भाववाच्यको क्रियापदलाई न कर्ताले परिवर्तन गर्न सक्छ, कर्ता त तृतीय कारकमा माने करण कारकमा गएको हुन्छ, तृतीय क्रमको कारकमा कर्ता करण कारकमा गएको हुन्छ। कर्मवाच्यमा पनि भाववाच्यमा पनि कर्ता कर्ता भइरहँदैन, करण कारकमा गइसकेको हुन्छ। कर्ताले भाववाच्यको क्रियापदलाई परिवर्तन गर्न सक्दैन। अब भाववाच्यको क्रियापद अकर्मक अर्थात् कर्म नलिने क्रियापदबाट बन्छ। हुँदै नभएको कर्मले परिवर्तन गर्ने भन्ने कुरा हुन्छ र? हुँदैन। त्यसो हुनाले भाववाच्यको क्रियापद जहिले पनि लिङ्गमा पुल्लिङ्गको हुन्छ। टिपिराख्नुहोस्, भाववाच्यको क्रियापद जहिले पनि लिङ्गमा पुल्लिङ्गको, वचनमा एक वचनको, बहुवचनको हुँदैन भाववाच्यको क्रियापद। स्त्रीलिङ्गको हुँदैन भाववाच्यको क्रियापद। लिङ्गमा पुल्लिङ्गको मात्रै हुन्छ, स्त्रीलिङ्गको हुँदैन। वचनमा एक वचनको मात्रै हुन्छ, बहुवचनको हुँदैन। पुरुषमा तृतीय पुरुषको मात्रै हुन्छ, प्रथम पुरुष र द्वितीय पुरुषको हुँदैन। अनि आदरमा शून्य आदरको मात्रै हुन्छ, सामान्य आदर, उच्च आदर, अति उच्च आदर त्यस्तोमा जाँदैन भाववाच्यको क्रियापद। गइन्छ, मद्वारा गइन्छ। पहिला लिङ्गबाटै सुरु गरौँ। भाइद्वारा गइन्छ, बहिनीद्वारा गइन्छ, लिङ्गमा परिवर्तन भएन। वचन भाइहरूद्वारा गइन्छ, बहिनीहरूद्वारा गइन्छ, गइन्छ नै भइरह्यो। पुरुष भाइद्वारा गइन्छ, तँद्वारा गइन्छ, मद्वारा गइन्छ, गइन्छ, गइन्छ नै भयो। तपाईँद्वारा गइन्छ, हजुरद्वारा गइन्छ, तँद्वारा गइन्छ, गइन्छ, गइन्छ मात्रै हुन्छ। भाववाच्यको क्रियापद कुनै पनि लिङ्ग, वचन, पुरुष र आदरको आधारमा कर्ता अथवा कर्मले परिवर्तन गर्न सक्ने होइन। भाववाच्यको क्रियापद सधैँ पुल्लिङ्गको हुन्छ, स्त्रीलिङ्गको हुँदैन। भाववाच्यको क्रियापद सधैँ एक वचनको हुन्छ, बहुवचनको हुँदैन। भाववाच्यको क्रियापद जहिले पनि तृतीय पुरुषको हुन्छ, प्रथम अथवा द्वितीय पुरुषको हुँदैन। अनि भाववाच्यको क्रियापद जहिले पनि शून्य आदरको हुन्छ, सामान्य आदर, उच्च आदर र अति उच्च आदरको हुँदैन। आजलाई यही कुरा दोहोऱ्याएर सुन्नुहोला, बुझ्नुहोला, मन पर्यो भने अरू मित्रहरूलाई पनि बाँडिदिनु होला। बिदा दिनुहोला। नमस्कार,